फेवातालमा साइली। त्यस्तो फ्यामिली ब्याकग्राउन्ड त्यति ऊ छैन कि मेरो चाहिँ पक्की छैन भनौँ न। डुङ्गा सलल
हाम्रो सम्झित सर त उठेरै हिँड्नु पनि भयो होइन, म जज गर्दिनँ पनि भन्नु, यस्तो भोट मलाई मन परेन पनि भन्नुभएको थियो एकदम।
सम्झनामा तिम्रो के अब गोल्डन माइक आउटै नहुने भन्ने त छैन नि त। तस्बिर झलल। म्युजिक नै मैले जिन्दगी ठानिसकेँ कि मैले होइन। सेती नदी साइली। अनि पहिला अब लाइक पनि अब जम्मा 10-20 लाइक आउने चिज ल ल टोलीहरू उठ्न पऱ्यो भनेर भन्न आउनुहुन्छ क्या बिहान नै उठेर।
नमस्कार दर्शकबिन, स्वागत छ सेलेब नेपालमा। सेलेब नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, आज मेरो साथमा हुनुहुन्छ नेपाल आइडल सिजन 4 का एकदमै deserving contestant, golden mic winner हुनुहुन्छ। उहाँ चाहिँ हिजो भर्खर मात्रै आउट हुनुभएको छ। मेरो साथमा हुनुहुन्छ मदन गुरुङजी, उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके, मदनजीलाई स्वागत छ सेलेब नेपालमा।
नमस्ते।
फर्स्ट इन्टरभ्यू रहेको छ, पक्कै पनि अब नर्भस त अलिकति भइ नै हालिन्छ होइन, त्यही पनि आज एक्साइटमेन्ट बेसी हुन्छ जस्तो लागिरहेछ। नेपाल आइडलको जर्नीको बारेमा कुराकानी गर्नेछौँ हामी, मदनजीको बारेमा अझ बुझ्ने प्रयास गर्नेछौँ।
हजुर
पक्कै पनि मदनजी गोर्खाबाट हुनुहुन्छ होइन, काठमाडौँमा बसोबास गर्दै हुनुहुन्छ।
हजुर।
कस्तो रह्यो जर्नी चाहिँ हजुरको यो नेपाल आइडल सिजन 4 को चाहिँ?
नेपाल आइडल सिजन 4 को चाहिँ एकदम राम्रो भयो। जे होस् अब साथीहरूसँग माया साट्न पाएँ होइन, अनि साथीहरूसँग घुलमिल हुन पायो, अनि सङ्गीतको बारेमा कहिले उसले मलाई भन्यो, कहिले सिकायो, कहिले मैले उसलाई सिकाएँ होइन।
हजुर हजुर,
जस्तै आफूलाई जस्तो अब साथीहरूलाई नआएको चिज आफूले सिकाउने, अब साथीलाई मलाई नआएको चिज साथीले सिकाउनु त हो नि, त्यही हो। त्यसरी नै बित्यो, रमाइलो भयो जस एकदम।
ओके, सिक्ने मौका धेरै पाउनुभयो। नेपाल आइडलमा अब प्रवेश गर्नुभन्दा अगाडि कस्तो थियो त तपाईँको, भनौँ न अब कसरी पुग्नुभयो चाहिँ नेपाल आइडलमा चाहिँ, त्यहाँ अडिसन दिनलाई चाहिँ कहाँबाट थाहा पाउनुभयो?
नेपाल आइडल चाहिँ कसरी थाहा पायो भने चाहिँ दसैँको टाइम थियो।
हजुर।
दसैँको टाइममा चाहिँ एकजना दाइ हुनुहुन्थ्यो, हामी पहिला सँगै कामहरू सँगै गर्दै आएको दाइ थियो, सिद्धान्त परियार दाइ। अनि उहाँले चाहिँ घरबाट आउने बित्तिकै उहाँ आफ्नो कोठा नछिरिकन डाइरेक्ट ल भाइ नेपाल आइडल सुरु हुँदैछ सिजन 4, अब अडिसन दिन जाने होइन भनेर भन्नुभयो। अनि एकदम खुसी लाग्यो, एकतिर खुसी पनि भयो होइन, एकतिर फेरि एकदम नर्भस पनि भयो कि अब केही गीतहरू प्र्याक्टिसै छैन, अब अडिसनमा त जाने भन्यो, अब कसरी अडिसन दिने त मैले होइन, त्यो सोचेँ। अनि त्यसै आफूलाई जुन चाहिँ अलिक कन्फिडेन्ट छ अब त्यो गीतहरू प्रायः गुनगुनाइरहने गीतहरू थियो, अब त्यो गीतहरू चाहिँ हुन्छ होला भनी गाउँछु अब, अथवा अब सेलेक्ट भइहालिन्छ कि कतै भनी सोचेँ। अनि ठिक छ भनेर मैले अब खाना हतार हतार खाना खाएँ। अनि त्यसपछि गइहालेँ म, अब पठाउ बोलाएर अनि पठाउ बुकिङ गरेर गइहालेँ। अनि जाने बित्तिकै अडिसन दिएँ मैले। प्रि अडिसन दिने बित्तिकै सेलेक्ट भयो। अनि दुई राउन्डै सेलेक्ट भएँ म। अब दुईचोटि हुँदो रहेछ नि त, अब प्रि अडिसन चाहिँ दुईचोटि हुँदो रहेछ, अनि दुईचोटि नै सेलेक्ट भयो। त्यसपछि जज अडिसनको लागि चाहिँ दरबारमार्ग बोलाउनु भयो। अनि त्यही हो त्यति बेला। हजुर
त्यही त, हामीले पनि अडिसन त हेरेको थियौँ। अडिसन हेर्दाखेरि हामी पनि एकदमै भनौँ न छक्क पनि परिरहेको थियौँ होइन, गीत गाउन लगाएकोलाई गरिरहनु भएको थियो होइन। तपाईँको मनमा चाहिँ कस्तो भइरहेको थियो अब त्यो गीत गाइराख्नु पर्दाखेरि चाहिँ, भनौँ न दुई तिनवटा गीत एकैचोटि गाउन लगाइरहनु भएको थियो जजेसहरूले, तपाईँलाई चाहिँ कस्तो भएको थियो?
हजुर, एकदम खुसी लागेको थियो। अब किनभने अब अरूलाई अब एक दुईचोटि गाउनु भएको थियो अरूले चाहिँ होइन, तर मलाई चाहिँ किन यसरी गाउन लगाइरहनु भएको होला उहाँहरूले चाहिँ होइन। अब एकैचोटि 4-5 वटा गाउन लाउनु भएको छ, अब अझै एउटा गाऊ अझै एउटा गाऊ भनेर भन्नुभएको, कतै राम्रो लागेर हो कि अथवा अझै अरू कुनै कस्तो कस्तो गाउँदो रहेछ भन्ने सोचले पनि हो कि जस्तो लाग्यो होइन।
हजुर
तर मैले आफूलाई जुन जुन आउँछ त्यो सब गीत गाउन थालेँ मैले, त्यहाँ कोसिस पनि गरेँ, तर नपत्याउने तरिकाले गोल्डन माइक पाएँ होइन, एकदम खुसी लाग्यो।
हजुर, ओके
तर त्यस्तो एक्सपेक्ट गरेको थिएन कि मैले चाहिँ गोल्डन माइक पाउँछु भनेर सोचेको थिएन।
ओके, एकदमै हामीलाई पनि एकदमै खुसी पनि लागेको थियो। त्यही गोल्डन माइक पाउनुलाई चाहिँ त्यसरी जजले चाहिँ टेस्ट गरिराख्नु भएको छ, अझ एक्साइटमेन्ट बढाइराख्नु भएको छ जस्तो पनि फिल भइरहेको थियो होइन।
हजुर
अलिकति त्यो मोमेन्टलाई सम्झौँ न, अब त्यही मोमेन्टको गीत एउटा गाइदिउँ न हाम्रो दर्शकलाई, अहिले सुनाइदिउँ न मदनजीको अलिकति।
हुन्छ। अब मैले चाहिँ गाउन चाहिँ गोर्खाली पल्टनको जागिर खाएको छु भन्ने गाएको थिएँ, तर ठिक छ अब फेवातालमा साइली नै अलि राम्रो भयो जस्तो लाग्यो। हुन्छ, त्यही थोरै गुनगाइदिन्छु म। फेवातालमा साइली ढुङ्गा सलल सम्झनामा तिम्रो तस्बिर झलल, सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल। Thank you.
Okay, thank you so much होइन। पक्कै पनि त्यो मोमेन्टहरू फेरि पनि हामीलाई चाहिँ होइन याद आयो होइन।
हजुर
एकदमै अब जजेसको अलिकति त्यो प्रश्न पनि ठ्याक्क भन्नु पनि भएको थियो, उहाँले भन्नुभएको होइन, अलिकति गेटअप अनुसार त्यस्तै टाइपले गीत गाउनुहुन्छ भन्ने सोचेको थिएन भन्नुभएको थियो होइन।
हजुर हजुर।
हजुर चाहिँ अब भनौँ न यस्तो यस्तो गीतहरू बाहेक होइन के गर्नुहुन्छ यहाँ काठमाडौँमा चाहिँ?
काठमाडौँमा चाहिँ त्यस्तो केही गर्दिनँ, मेरो चाहिँ सङ्गीत क्षेत्रमै हो। अब भन्नुपर्दाखेरि रेस्टुरेन्टमा काम गर्छु म चाहिँ होइन, दोहोरी साँझमा।
हजुर।
त्यही अब अहिलेसम्म दोहोरी साँझमै काम गरेर अब यत्तिको भइरहेको छु होइन। अब हरेक कुराहरू सिकिरहेको छु, अझ पनि म्युजिकको लागि चाहिँ स्ट्रगलै गरिरहेको छु भनौँ न अब होइन। त्यस्तो जान्ने भएको पनि छैन होइन, जे छ यत्तिकै ठिकै भइरहेछ, अझै राम्रो बनाउने कोसिस गरिरहेको छु मैले।
कति भयो हजुरले स्ट्रगल गर्नुभएको?
स्ट्रगल गरेको त फर्स्टमा चाहिँ म दोहोरीमा कुक गर्थेँ होइन, दोहोरीमा हेल्पर गरेँ पहिला, भाडा माझेर चाहिँ कुक भएँ। कुक गरेर चाहिँ अनि 6 वर्ष जति कुक गरेँ। अनि त्यसपछि म्युजिक क्षेत्रमा गरेको चाहिँ लगभग त्यही 4-5 वर्ष भयो होला।
4-5 वर्ष भयो।
हजुर
दुःखहरू के कस्तो भोग्नु पर्यो? पक्कै पनि अब काठमाडौँमा बाँच्न गाह्रो त छैन होइन, एकदमै गाह्रो नै छ, एकदमै दुःख कष्टहरू पनि सहनु पर्यो होला हजुरले पनि सुरुवाती दिनहरूमा होइन।
हजुर एकदम
हजुरले पनि भनिहाल्नु भाँडाहरू पनि मोल्थेँ भनेर, कसरी दिनहरू व्यापित गर्नुहुन्थ्यो, कसरी समय दिनुहुन्थ्यो सङ्गीतलाई चाहिँ?
हजुर हजुर। सङ्गीतलाई चाहिँ के हुन्थ्यो भने अब जस्तै म दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ जस्तै अब स्टाफ हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ अब 5 बजे अथवा 6 बजीतिर मैले खाना रेडी गरिदिन्थेँ। अब दोहोरीमा चाहिँ अब टाइम भनेकै अब गेस्ट आउने टाइम त्यही 9-10 बजे हो होइन। अनि मैले चाहिँ 5-6 बजे खाना रेडी गर्ने बित्तिकै हाम्रो दाइ हुनुहुन्छ एकजना डम्बर हिङमाङ दाइ, उहाँ भोइसमा पनि जानुभएको थियो होइन। अनि उहाँले चाहिँ ल भाइ खाना बरु छिटो पकाऊ होइन, खाना छिटो पकाएर चाहिँ बरु 4-5वटा गीत रेडी गर अनि त्यो गाउनलाई चाहिँ स्टेजमा आऊ भनेर भन्नुहुन्थ्यो। अब स्टेजमा त अब पहिला जमाना त अब कहाँ दिनुहुन्थ्यो त स्टेज चढ्न त होइन। अब जे होस् उहाँको सपोर्टले चाहिँ म स्टेजमै चढिन्थ्यो, मादलहरू बजाइन्थ्यो, ढोलकहरू हान्थेँ। अनि त्यसपछि गीत गाउन सिकेँ मैले, मेन भनेको गाउनेतिर फोकस गरेँ। अनि तर अब सबै उस्तै भनौँ न, अब बजाउने पनि त्यस्तै, अब गाउने पनि त्यस्तै। मेन भनेको चाहिँ मेरो फोकस चाहिँ गीततिरै लाग्यो होइन। अब मैले गीत गाउँछ कस्तो गाउँछ भन्ने मैले सोचेको पनि थिएन र आफूलाई पनि थाहा छैन कि ए अब कस्तो गाइन्छ र गीत, अब आफ्नो स्वर आफूलाई मन पर्दैन होइन। अब त्यो आफूले भन्न पनि मिल्दैन होइन, अब आफूले जज गर्नु पनि मिल्दैन। अब ठिक छ, अब गाउँदै जान्छु। अब जति पनि साथीभाइहरूले भन्नुहुन्थ्यो अब राम्रो छ, गर्नुपर्छ, गा एकचोटि रियालिटी सोहरूमा भिड्नुपर्छ भनेर भन्नुहुन्थ्यो, एकदम खुसी लाग्थ्यो क्या। तर त्यो सपना पुरा भए जस्तो लाग्यो अहिले जे होस् भर्खर।
नेपाल आइडलमा पुगेर होइन।
हजुर, नेपाल आइडलमा पुगेर चाहिँ
ओके, अनि फ्यामिली सपोर्ट चाहिँ कतिको छ त तपाईँलाई?
मेरो फ्यामिली सपोर्ट चाहिँ पुरै छ होइन। अब सङ्गीततिर नै लाग्नुपर्छ भनेर भन्नुहुन्छ भन्न चाहिँ, तर त्यस्तो फ्यामिली ब्याकग्राउन्ड त्यति ऊ छैन कि मेरो चाहिँ, पक्की छैन भनौँ न, स्ट्रङ छैन होइन।
स्ट्रङ छैन।
अब मेरो चाहिँ अब यस्तो म्युजिक फिल्डको लागि चाहिँ मेरो चाहिँ अब ससुरालीदेखि लिएर होइन, उहाँहरू चाहिँ मेरो ससुरा पनि फ्लुट बजाउनुहुन्छ क्या, उहाँ चाहिँ कलाकार नै हो, सिङ्गर नै हो होइन, धेरै पुरानो हो उहाँ पनि। अनि उहाँहरूले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ, राम्रो गर्नुपर्छ, राम्रो छ भनेर धेरै सपोर्ट गर्नुहुन्छ।
ओके ओके, अब ब्याक टु नेपाल आइडलमै जाउँ होइन। नेपाल आइडलबाट के के सिक्ने मौका पाउनुभयो त तपाईँले?
नेपाल आइडलबाट चाहिँ अब म्युजिक के हो होइन त्यति बेला चाहिँ थाहा भयो पनि। अनि अर्को कुरो अब साथीहरूसँग धेरै चिनजान गर्न पाएँ होइन, साथीहरू जिस्किने, चल्ने, हाँस्ने, धेरै रमाइलो भयो क्या। मेन भनेको गीत बारेमा अब सङ्गीतको बारेमा चाहिँ त्यहाँ थाहा भयो कि मलाई कस्तो रहेछ सङ्गीत, सङ्गीत जियो भने चाहिँ कस्तो हुँदो रहेछ होइन, सङ्गीत भनेको चाहिँ कसरी चिनिँदो रहेछ भने चाहिँ मलाई त्यहाँ थाहा भयो कि। नेपाल आइडलमा जब म गइसकेपछि मलाई एकदम थाहा भयो क्या त्यो कुराहरू चाहिँ।
योभन्दा अगाडि चाहिँ ठुलो स्टेजमा चढ्नु भएको कि थिएन कहिले?
थिएन। म एकचोटि प्रोग्राम गरेको भनेको चाहिँ म स्टेजमा गाउनको लागि चाहिँ होइन, वाद्यवादनको लागि चाहिँ गएको थिएँ होइन, एकचोटि मात्र, त्यति हो, अरू बेला गएको छैन म।
हजुर हजुर। ओके, जजेसहरूको अगाडि आफूले प्रस्तुति दिइराख्नु पर्दाखेरि चाहिँ फर्स्ट मोमेन्ट सम्झौँ न, कस्तो हुँदो रहेछ त, कतिको नर्भस भइँदो रहेछ?
हजुर
आफू जति नै सुकै दोहोरी साजमा होइन प्र्याक्टिस भए पनि पुगे पनि त्यो स्टेजमा पुगेपछि जो पनि डराउँदो रहेछन् क्या, हजुरलाई चाहिँ कस्तो भएको थियो?
हजुर। होइन, एकदम डर लागेको थियो मलाई अब, किनभने अब कतै आफ्नो बिग्रिने हो कि होइन, आफूभन्दा अब लेजेन्ड लेजेन्ड मान्छेहरू हुनुहुन्छ, ओहो अब उहाँहरूको अगाडि कसरी प्रस्तुति गर्ने होला जस्तो पनि लाग्ने, एकतिर फेरि होइन म जे होस् गाउन सक्छु भन्ने जस्तो नि हुने के भित्रभित्रै होइन, म गाएरै देखाउँछु एकचोटि, अब कसरी हुन्छ अब राम्रो गर्न सक्छु कि भन्ने चाहिँ त्यस्तो हुन्थ्यो।
हजुर।
तर त्यहाँ गइसकेपछि जजहरूको अगाडि देख्ने बित्तिकै, जजहरूलाई देख्ने बित्तिकै अलिकति नर्भस त भइहाल्दो रहेछ क्या, त्यो जति राम्रो गर्छु भने पनि अलिकति नहुँदो रहेछ।
हजुर, पक्कै पनि अब हिजोको एपिसोड पनि अलिकति रिकल गरौँ होइन, एकदमै मलाई पनि दुःख लागेको थियो अब त्यो हजुरको नाम जब आयो एलिमिनेट हुनुभएको छ भनेर होइन, पक्कै पनि हजुरलाई पनि दुःख लागेर रुनु पनि भयो होइन, त्यो टाइममा चाहिँ के फिल हुँदो रहेछ त?
हजुर हजुर हजुर
पक्कै पनि दुःख त लाग्छ नै होइन, अब बटम थ्रीमा पुगेपछि नै मन ढुकढुक भइ नै हाल्छ।
हजुर।
हजुरले एक्सपेक्ट गर्नुभएको थियो म आज आउट हुँदैछु भनेर?
मैले सोचेको थिएन, मैले एक्सपेक्ट गरेको थिएन।
हजुर।
अब बटम थ्रीमा भनेर त भन्नुभयो होइन, अब तर मैले चाहिँ सोचेको पनि थिएन होइन, मैले चाहिँ सायद अथवा अब भोटहरू मलाई आएको होला, अब माया गरिदिनु भयो होला सबैजनाले, तैपनि ठिक छ, उहाँहरूले जतिसम्म गर्नुभयो त्यही हो मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा त्यही हो होइन।
ओके, के सम्झिनु भयो त ठ्याक्क अब भन्नुपर्दा आँखाभरि आँसु पनि देख्थ्यो, साथीहरू पनि रुइराख्नु भएको थियो, हाम्रो सम्झित सर त उठेरै हिँड्नु पनि भयो होइन, अब भनौँ न उहाँले पनि हजुरलाई सम्हाल्न आउनु भएको थियो, म जज गर्दिनँ पनि भन्नु, यस्तो भोट मलाई मन परेन पनि भन्नुभएको थियो, एकदम सपोर्ट पनि पाउनु भएको थियो होइन, हजुरको मनमा चाहिँ के फिलिङ्स चलिरहेको थियो र आँखाबाट आँसु झऱ्यो?
हजुर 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 हजुर। मेरो चाहिँ के चलिरहेको थियो भने मैले चाहिँ जे होस् त्यहाँ अब सङ्गीत के हो भन्ने कुरो त त्यति बेला थाहा भयो नि त होइन। अब अझै मैले चाहिँ सोचेको थिएँ कि अब त्यहाँबाट आउट भए पनि म बाहिरी चाहिँ अझै राम्रो अझै स्ट्रङ हुने छु होइन, म्युजिकमा चाहिँ अझै राम्रो गर्ने छु भन्ने सोचेको थिएँ। तर त्यहाँ भएपछि अब साथीभाइहरूसँग छुट्टिनु पर्दा होइन, अब त्यहाँ हरेक अब गीतहरू अथवा केही अब हाम्रो गुरुहरूले सिकाउनुहुन्छ नि त, गुरुहरूले सिकाउनु भएको चिजहरू अझै त्यो पुरा नभए जस्तो के, अधुरोमै टुङ्गेको जस्तो भयो कि त्यो चाहिँ, त्यही हो दुःख लागेको कुरो, त्यही कारणले चाहिँ एकदम इमोसनल भइदिएँ कि म चाहिँ।
हजुर। ओके। पक्कै पनि हजुरको आँसु देख्दाखेरि हामी पनि अब अडियन्स एज अ अडियन्सको माया पनि हामीले भरपुर देखिरहेको थियौँ कमेन्टमा होइन, सबैतिर हेऱ्यो भने हजुरकै नाम मात्रै बसिरहेको थियो, मदन मदन होइन, एकदमै हामीलाई पनि अब खुसीको मोमेन्ट पनि भनौँ, यति दर्शकको माया पाइराख्नु भएको थियो कमेन्टको अनुसारले हेर्दाखेरि पनि होइन, र गोल्डन माइक विनर आउट हुँदैन भन्ने पनि हाम्रो पनि सोच थियो, हजुरलाई पनि त्यस्तो फिलिङ्स त कहीँबाट आएको थियो होला नि?
हजुर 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 हजुर। होइन, मैले त्यस्तो सोचिनँ।
हजुर।
अब गोल्डन माइकै भएर अब आउट हुन्छ भने त त्यो ऊ होइन नि त, अब होइन त्यो मजाक पनि होइन होइन।
होइन।
अब गोल्डन माइक आउट हुनु के, अब गोल्डन माइक आउटै नहुने भन्ने त छैन नि त होइन।
हजुर।
त्यो जे छ अब भोटको कारणले हुने हो, जजहरूको त केही दोष छैन, उहाँहरूको भनेको त सिर्फ कुर्सीमा बसेर जजमेन्ट मात्रै गर्ने हो नि त होइन। जति पनि अब त्यसपछि भोटिङमा पुगिसकेपछि त अब जति पनि अब सबै दर्शकको हातमा हुन्छ नि त होइन, अब जजेसहरूको केही हातमा हुँदैन।
हजुर।
अब त्यही हो, अब जजेसहरूले गर्ने माया होइन, उहाँहरूले धेरै माया गर्नुभयो, धेरै राम्रो पनि गर्नुभयो उहाँहरूले। अब यो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर पनि एकदम हौसला बढाइदिनु भयो, त्यही हो खुसी। अनि हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, मलाई जति पनि माया गरिदिनु भएको थियो अहिले टप 11सम्म होइन, एकदम खुसी लाग्यो। अब सधैँ यसरी नै माया गरिरहनु मलाई होइन, सधैँ यतिकै सपोर्ट गरिरहनु, तपाईँहरूको मायाको अझै धेरै खाँचो छ क्या मलाई।
ओके, पक्कै पनि अब यहाँ मदनजी भएपछि अब यो कुराहरू त छोडिदिउँ नै होइन, अब हार जित त भइ नै रहेको हुन्छ, पक्कै पनि सबैको मन जितिसक्नु भएको छ, त्यो नै हजुरको लागि जित होइन।
हजुर हजुर एकदम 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 हजुर।
यही खुसियालीमा फेरि एउटा गीत सुनिदिइहालौँ न।
हुन्छ, एउटा कौडा गाइदिउँ न त है, कौडा गाएको थिएँ मैले त्यहाँ होइन।
ओके, हजुर।
हा हा फुल भए टिप्थे टपकै, कोरी बाटी गाजलुले बलेकी छौ धपकै, फुल भए टिप्थे टप, हा हा फुल भए टिप्थे टपकै, माया लाली गुराँस फुल फुल्यो भिरैमा लौली सिरैमा, माया लाली गुराँस फुल फुल्यो भिरैमा तौली सिरैमा। Thank you.
Okay, thank you so much होइन। एकदमै झुम्न मन लाग्छ क्या हजुरको गीत सुनेर चाहिँ, एकदमै हामी पनि कहाँ हराउँछ हराउँछ, पक्कै पनि यही मिठास छ क्या हजुरको गीतमा होइन, हजुरको सङ्गीतमा।
हजुर, thank you.
अब कुराकानी गर्न पाउँदा नि एकदम खुसी लागिरहेको छ। पक्कै पनि एउटा क्वेसन चाहिँ अब अडियन्सबाट पनि सोध्न चाहेँ मैले, यो रियालिटी सो भन्ने चाहिँ कतिको रियल लाग्यो तपाईँलाई चाहिँ?
रियालिटी सो अब रियल नै, अब नेपालको सबैभन्दा पहिलो प्लेटफर्म पनि हो यो होइन। नेपालको नेपाल आइडल नेपालको पहिलो रियालिटी सो पनि हो। अब यसमा जानु नै एकदम भाग्यमानी हो क्या, यस्तो चिजमा जानु नै होइन। अब नेपालको पहिलो नेपाल आइडल सिजन 4 होइन, त्यही माथि नि अब यस्तोमा जानु नै सबैभन्दा ठुलो कुरा हो। अनि यस्तोमा जानु नै हरेक कुराहरू सिकेर आउनु नै हो कि यो सबैभन्दा सफलता।
ओके, पक्कै पनि अब अडियन्सकै क्वेसन सोधिराख्नु पर्दाखेरि चाहिँ अब यहाँनिर अलिकति जजेसको हात पनि रह्यो, जजेसहरूले पनि धेरै गाली खानुभयो क्या अब हिजो हजुर आउट हुँदाखेरि चाहिँ, के भन्न चाहनुहुन्छ हाम्रो प्रिय अडियन्सहरूलाई चाहिँ?
हजुर, हाम्रो अडियन्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो आदरणीय जजेसहरूलाई चाहिँ केही नभनिदिनु होला होइन।
हजुर।
जजेसहरू एकदम राम्रो हुनुहुन्छ, उहाँहरूले गर्नुभएको जजमेन्टहरू एकदम राम्रो छ होइन। अब त जति पनि अब जजेसको केही लाग्दैन पनि होइन। अब के यति केही अब 50% अथवा 99% होइन, जति लागे पनि उहाँहरूको केही हुनेवालै छैन क्या। अब सबै हजुरहरूको हातमा छ क्या, अब दर्शकको हातमा छ, जति पनि सबै हजुरहरूकै हातमा छ। अब जजेसहरूलाई चाहिँ प्लिज मेरो रिक्वेस्ट होइन, केही नभनिदिनु होला, त्यस्तो नराम्रो केही कमेन्ट नगरिदिनु होला, त्यही हो मेरो।
ओके, अब आगामी दिनहरूमा चाहिँ मदनजीलाई चाहिँ हामीले के के यस्तो कामहरूमा अगाडि बढिरहेको देख्न सक्छौँ त, कसरी अगाडि देख्न सक्छौँ?
म चाहिँ अब यदि अब आफूलाई त्यस्तो केही सपोर्ट अझै होइन, अझै धेरै सपोर्ट भयो भने अथवा यत्तिकै अहिले जति पनि यसरी नै माया गरिदिनु भएको छ त्यसरी नै माया र साथ सपोर्ट पाइरह्यो भने अब म्युजिकमै बित्नेछ मेरो जिन्दगी होइन। मैले भनी पनि सकेँ, अब आइडलमा पनि भनेको थिएँ, म म्युजिक नै मैले जिन्दगी ठानिसकेँ कि मैले होइन। जब म नेपाल आइडलमा आइसकेपछि मैले म्युजिक के हो भनेर हरेक कुरा मैले त्यहीँ सिकिसकेँ पनि होइन। अब म्युजिकलाई सबै कुरो मैले म्युजिकलाई दिइसकेँ, मेरो जिन्दगी सबै।
ओके, पक्कै पनि म्युजिकमै अगाडि बढिरहेको मदनजीलाई पनि अझै सक्सेसफुल भएको हामीले देख्न पाऊँ होइन, त्यही नै शुभकामना दिन चाहन्छु।
हजुर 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 एकदम।
र नेपाल आइडलबाट चाहिँ हजुरलाई प्लस पोइन्ट भएको कुराहरू चाहिँ के के छन् त, अब हजुरले फिल गर्नुभएको अडियन्सहरूबाट, त्यस्तो भनौँ न फ्यान फलोवर्सहरूबाट?
अब पहिला अब मेरो चाहिँ के छ भने अब फेसबुक अब होइन, फेसबुक चाहिँ अब त्यही माथि अहिले नयाँ आइडी पनि हो।
हजुर।
अब नयाँ आइडीमा अब फ्यान फलोवर्स अहिले धेरै भएको पनि छ होइन। अहिले धेरै भन्दा नि अब त्यही 26-27 भएको छ, नयाँ आइडी पनि हो। अनि पहिला अब लाइक पनि अब जम्मा 10-20 लाइक आउने चिज
कति आयो?
लाइक अहिले एकदम फ्यान फलोवर्स बढेको जस्तो लाग्यो क्या मलाई चाहिँ। अब पहिला त्यस्तो लाइक आउँथ्यो, अहिले अब 400-500 लाइक गर्छ है। अनि एकदम खुसी लाग्छ, ओहो मेरो पनि यस्तो फ्यान फलोवर्स बढेको रहेछ, यति माया गरिदिनु भएको छ सबैले, एकदम खुसी लाग्यो क्या।
हजुर, एकदम।
सधैँभरि यस्तै नै माया गरेर दिनु होला मलाई होइन, यत्तिकै माया गरिदिनु होला।
ओके
म अझै हजुरहरूको मायाको धेरै खाँचो छ, म अझै अगाडि बढ्न सकौँ, हौसलाहरू बढाइदिइरहनु होला, त्यही हो मेरो कुरा चाहिँ।
ओके, जजेसहरूलाई पनि पक्कै पनि हजुरले भनिहाल्नुभयो शुभकामना भनौँ न, अब के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ, के अरे जजेसलाई चाहिँ हाम्रो इन्टरभ्यू तर्फबाट चाहिँ?
हजुर, मेरो इन्टरभ्यू तर्फबाट चाहिँ अब सर्वप्रथम त नमस्ते गर्न चाहन्छु होइन तिनैजना जजलाई।
हजुर,
अनि होइन उहाँहरूले चाहिँ अब जति पनि अहिले कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई राम्रो जजमेन्ट गरिरहनु भएको छ। अब उहाँहरूले त अब राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने त हो नि होइन, त्यो त उहाँहरूको त हक नै हो होइन।
भन्नै पर्छ, हजुर।
उहाँहरू अब जजमेन्ट गर्न बसेपछि त उहाँहरूको लाग्छ नि त। त्यही भएर अब अहिले जति पनि हुन्छ अब सबै मेरै साथीहरू त हो होइन, मेरै साथीहरू हो। अब मैले चाहिँ जजहरूलाई त्यस्तो केही भन्न चाहन्न होइन, मेरो तर्फबाट चाहिँ नमस्ते छ। अनि अर्को कुरो मेरो साथीहरूलाई चाहिँ अब अलि राम्रो गर्नु पऱ्यो, अलि गाउनको लागि चाहिँ अलिकति स्ट्रङ हुनु पऱ्यो क्या साथीहरू।
एकदमै कम्पिटिसन एकदम टफ छ।
अहिले एकदम गाह्रो छ होइन। अब अहिले चाहिँ साथीहरू अब त्यस्तै खालको पनि हुनुहुन्छ, त्यस्तो अब त्यस्तै गाउने खालको पनि हुनुहुन्छ होइन, राम्रै गाउनेहरू पनि हुनुहुन्छ। अब सब धेरै जस्तो मिलेको साथीहरू भनेको चाहिँ हाम्रो भूपेन्द्र होइन, भूपेन्द्र थापा मगर, विश्वास सुर्पति, अनि राजकुमार परियार, सुरेश लामा, अनि नामग्याल भाइ, उहाँहरूलाई चाहिँ धेरै मिस गरिरहेको छु कि मैले।
हजुर। ओके, सबैभन्दा एकदम मिस हुने होइन, यो क्यामेरामा नदेखेको मोमेन्ट भनौँ न होइन, हजुरको लाइफमा बितेको नेपाल आइडलमा भएको के सम्झिन चाहनुहुन्छ यति बेला?
हजुर, यति बेला त मैले सम्झिने भनेको त्यही हो, अब बिहान उठ्ने छिटो, बिहान उठेर अनि रियाज गर्न गएको, अनि हाम्रो अभिषेक सर डिआई सरले चाहिँ ल ल टोलीहरू उठ्न पऱ्यो भनेर भन्न आउनुहुन्छ क्या बिहान नै उठेर। उहाँले बिहान नै उठेर अनि रियाजमा धेरै खटाउनुहुन्छ कि, त्यही हो, एकदम खुसी लाग्छ मलाई। त्यही सम्झिन्छु म चाहिँ, किनभने अब यहाँ सुत्दाखेरि पनि कहिले चाहिँ कस्तो लाग्छ, अब म अब अस्ति मात्रै आएको थिएँ रुममा होइन, तर कस्तो त्यो बिहानै उठाउन आएको याद आयो क्या मलाई।
हजुर
अभिषेक दाइले चाहिँ ल ल मदन, मलाई चाहिँ मदन भन्दैन म्याडी भन्छ कि, उहाँले सर्टकटमा राखिदिनु भएको। अनि म्याडी ल उठ्नु पऱ्यो, रियाजमा बस्नु पऱ्यो भनेर भन्नुहुन्छ। अनि उहाँले उठ्ने बित्तिकै ढोका हान्न जस्तो लाग्छ कि मलाई चाहिँ, कहिले कसो यसो झुक्किन्छु होइन, निन्द्रा तालमा परेपछि उहाँ पनि अब निन्द्रामा हुन्छ नि त, निन्द्रामा ढोका हान्न आउनुहुन्छ।
हजुर।
अनि ढोका हानेपछि ल ल छिटो रियाजमा गइहाल्नु पऱ्यो भन्नुहुन्छ। अनि यहाँ पनि त्यही ठ्याक्क सपना देखे जस्तो लाग्ने कि, अनि त्यही हो, एकदम मिस गरेको चाहिँ त्यो हो कि मेरो।
ओके ओके। अब नेपाल आइडल सिजन 4 को विनर चाहिँ को होला त मदनजीको विचारमा चाहिँ? को भइदियो हुन्थ्यो जस्तो लाग्छ, को डिजर्भिङ हुनुहुन्छ त हजुरको नजरमा?
मेरो नजरमा कोही छैन त्यस्तो, सबै उस्तै, सबै उस्तै।
ओके, एकदम बाटो एन्सर दिनुभयो होइन, बचेर साथीले इन्टरभ्यू हेरिरहनु भएको छ, मेरो नाम लिएन भन्ने जस्तो हुन्छ नि, को हुनुहुन्छ भन्नु पऱ्यो नि नाम एकजनाको, पार्टनर गर्नुभयो होला नि त, ल जित्यो भने 50-50 गर्नुपर्छ है भन्ने कुरा मिलाउनु भएको छैन अहिलेसम्म?
त्यस्तो केही छैन, सबै जति पनि साथीहरू हुनुहुन्छ सबै उस्तै हो क्या मेरो लागि बराबर।
हजुर। ओके, सबैलाई शुभकामना दिँदै होइन।
सबैलाई शुभकामना, मेरो चाहिँ ए शुभकामना छ मेरो।
ओके, हामी अन्तिममा छौँ होइन, अन्तिममा जाँदा जाँदा चाहिँ अडियन्सलाई के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट?
हजुर
यो पहिलो इन्टरभ्यू पनि रहेको छ, पक्कै पनि खास रह्यो होला भन्ने मैले पनि विश्वास राखेको छु।
हजुर, म चाहिँ के भन्न चाहनुहुन्छ नि, अब जति पनि मेरो अब अहिले फेसबुक फ्रेन्डहरू हुनुहुन्छ होइन, अनि देश विदेशदेखि लिएर जताबाट पनि हेरिरहनु भएको छ हजुरहरूले मलाई यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अझै हजुरहरूको दिनमा अझै अगाडि आगामी दिनहरूमा अझै राम्रो गर्न सकौँ होइन, अझै राम्रो गर्न पाऊँ, हजुरहरूले हौसला बढाइदिनु होला। अनि हजुरहरूको लागि एउटा कुनै राम्रो राम्रो गीतहरू होइन, अब यदि अवसर पायो भने राम्रो राम्रो गीतहरू गरेर हजुरहरूको माझ आउन पाऊँ, हजुरहरूकै अगाडि अब ल यो त मदन गुरुङले गाएको है भन्ने नाम सुन्न पाऊँ, त्यही हो मेरो चाहिँ एकदम धेरै धेरै धन्यवाद।
हजुर।
यत्तिकै माया गरिदिनु अनि यत्तिकै फ्यान फलोवर्सहरू यत्तिकै बढिरहनु होइन।
लाइक धेरै आओस्।
अब मलाई खासै बोल्न पनि आउँदैन होइन, अब म फर्स्टचोटि पनि हो मिडियामा, अब क्यामेरामा त अब आइरहेको छु, तर यसरी फेस टु फेस इन्टरभ्यूको लागि बोलेको चाहिँ फर्स्ट टाइम हो होइन।
हजुर। इन्टरभ्यू दिनुभयो।
अब मबाट त्यस्तो केही गल्ती अथवा बोल्दाखेरि केही गल्तीहरू भएको छ भने होइन, अथवा केही कमी कमजोरी भेट्नुभयो भने हजुरहरूले मलाई सानो भाइ अथवा सानो मदन भाइ, मदन गुरुङ भाइ भनेर माफ गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु होइन। अब त्यस्तो केही गल्तीहरू छ भने हजुरहरूले भन्न सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ कमेन्टमा होइन। अब मलाई अब म अब जति पनि मैले इन्टरभ्यू दिन्छु त्यो चिजहरूमा चाहिँ मैले अझै राम्रो गर्दै जान्छु होइन, अझै राम्ररी बोल्ने कोसिस गर्दैछु म। अब फर्स्टचोटि पनि हो, अब हजुरहरूले यतिकै माया गरिरहनुहुन्छ भन्ने आशा राखेको छु मैले। मैले नेपाल आइडलमा नजिते पनि मैले जितेर आएको जस्तो सोचेको छु मैले होइन, म जितेर आएको छु होइन, मैले हार मानेको र मैले हार मानेको पनि छैन होइन। म अझै म्युजिक करियरलाई अझै पक्की अझै स्ट्रङ बनाउन चाहन्छु, त्यसैले हजुरहरूको सपोर्ट र साथ चाहिँ मलाई धेरैको खाँचो छ अहिले, त्यही भएर धेरैभन्दा धेरै माया गरिदिनु होला।
हजुर, पक्कै पनि हजुरको यो फर्स्ट इन्टरभ्यू रहेको छ, केही भुलचुक भएमा कहिलेकाहीँ मानिस त हो, कहिलेकाहीँ मिस्टेक त भइ नै हाल्छ, दर्शकहरूले पनि बुझेर माफ गरिदिनुहुन्छ र हजुरले पनि आगामी इन्टरभ्यूहरूमा पनि अझ इम्प्रुभ गर्नुहुन्छ भन्ने हामीले पनि आशा राखेको छ र thank you so much भन्न चाहन्छु र आगामी दिनहरूको लागि बेस्ट विसेस पनि। र जाँदा जाँदै कहाँ छोड्नु तपाईँलाई होइन, एउटा गीत त फेरि पनि सुन्नुपर्छ अन्तिममा जाँदा जाँदै, अडियन्सलाई केही सुनाइदिनुहोस् न।
सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै हतालिदिन्छ। Thank you,
Okay, thank you so much, हजुरलाई पनि thank you so much भन्न चाहन्छु र best wishes for the future.
thank you so much हजुरलाई पनि।